आज मिति 2080 साल जेठ महिनाको 29 गते सोमबार, इस्वी सम्वत 2023 जुन 12 तारिक। आज असार कृष्ण नवमी तिथि, आज विश्व बाल श्रम विरुद्धको दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ भोलिबाट नेपालमा मनसुन प्रवेश हुने पूर्वानुमान सम्बन्धी प्रसङ्गबाट। नेपालमा मंगलबारदेखि गर्मी केही कम हुने पूर्वानुमान गरिएको छ। अरब सागरमा विकसित भएको बिपरजोय आँधी र बङ्गालको खाडीमा विकसित न्यून चापीय प्रभावले मंगलबारदेखि नेपालमा बदली भई गर्मी घट्ने सम्भावना रहेको जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। दुईवटा प्रणालीले मनसुनी वायुलाई उत्तरतर्फ धकेल्न सहयोग गर्ने भएकाले मंगलबार वा बुधबार मनसुन नेपालमा प्रवेश गर्ने सम्भावना देखिएको उहाँले बताउनुभयो। आज मनसुन भारतको केरलाको सबै भागसहित कर्नाटकका केही भाग र बङ्गालको खाडीको पूर्व र उत्तर भागमा पुगेको छ। त्यहाँ आउँदो 24 घण्टामा मनसुन थप सक्रिय हुने भारतको मौसम विभागले जनाएको छ। चाँडो सक्रिय भइरहेको मनसुनलाई अरब सागरको आँधी र बङ्गालको खाडीको न्यून चापीय अवस्थाले चाँडो नेपालतर्फ धकेल्ने भएकाले नेपालमा गर्मी घट्ने बताइएको छ। हिजो स्थानीय वायुका कारण काठमाडौँ उपत्यकामा गर्मी सामान्य घटेको थियो। यस्तै यस वर्षको मनसुनमा देशभर कम पानी पर्ने भएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा देशभर कम पानी पर्ने प्रक्षेपण गरेको छ। सरदरभन्दा कम पानी पर्ने र विगतभन्दा न्यून तापक्रम हुने अनुमान पनि गरिएको छ। नेपालमा सामान्यतया जेठ अन्तिम साताबाट मनसुन प्रवेश गर्छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले यस वर्षको मनसुन जेठ 31 वा 32 गते पूर्वबाट प्रवेश गर्ने सम्भावना रहेको बताउनु भएको छ। नेपालमा मनसुन सरदर 100 दिन क्रियाशील हुने गरेको छ। त्यस्तै विगतका तथ्याङ्क अनुसार मनसुनबाट पहिरोको उच्च जोखिममा रहेका जिल्लाहरूमा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, ललितपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी छन्। त्यसैगरी बारम्बार बाढीबाट प्रभावित हुने जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपुर, परासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर रहेका छन्। मनसुन जन्य विपद जोखिमको प्रभावकारी प्रतिकार्यका लागि सबै सुरक्षा निकाय अन्तर्गतका खोज उद्धार जनशक्ति र विभिन्न निकाय अन्तर्गत रहेका विपद उद्धार तथा राहतसँग सम्बन्धित स्रोत साधन तथा यन्त्र उपकरणहरू सातवटै प्रदेशमा तयारी अवस्थामा राखिएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूको तर्फबाट जिल्ला अदालत काठमाडौँमा 4 दिनदेखि थुन्सेक बहस जारी छ। यसअघि प्रहरीले अनुसन्धान गर्दा एकअर्का बीच आरोप प्रत्यारोपमा उत्रिएका प्रतिवादीहरूले अदालतमा बयान गराउँदा कसुर नै अस्वीकार गरेका छन्। कसैले पनि अदालतमा संलग्नता स्वीकार गरेका छैनन्। अहिले वकिलहरूको बहस पनि अदालतमा गरिरहेको यही इन्कारी बयानमा केन्द्रित छ। प्रतिवादीका वकिलहरूले आफ्नो पक्ष संलग्न नरहेको बताउँदै उनीहरूको प्रतिरक्षा गरिरहेका छन्। यो मुद्दाका 18 जना प्रतिवादीहरू पनि इजलासमा बसेर आफू विरुद्धको र आफ्नो पक्षको बहस सुनिरहेका छन्। तर यही मुद्दामा प्रतिवादी बनाइएका हज कमिटीका अध्यक्ष शमशेर मियालाई भने सहप्रतिवादीका तर्फबाट भइरहेको बहस फिटिकै चित्त बुझेको छैन। आइतबार निर्धारित समयभन्दा चाँडै इजलास उठेपछि इजलासभित्रै उनले यस्तो गुनासो गरेका छन्। आइतबारको बहस सकिएपछि उनले शरणार्थी नेता टेकनाथ रिजालको छेउमा बसेर गुनासो गर्न थाले। उनको प्रश्न थियो, अदालतमा कोही पनि सत्य बोल्दा रहेनछन्। उनलाई नक्कली शरणार्थी प्रकरणमा सबै वकिलले आफ्नो पक्षका प्रतिवादी संलग्न नरहेको दावी चित्त बुझेको छैन। उनको भनाइ छ, वकिलको कुरा बुझी नसक्नु हुने रहेछ। म त हेर्नुहोस् यी सबैलाई जेल हाल्नुपर्छ भन्ने हो। केशव दुलाल, सानो भण्डारी र सन्देश शर्मा त जेल जानै पर्छ। यिनीहरूले कम्ता गरेका छन्, मलाई समेत फसाए। यो प्रकरणमा बिचौलियाले हज कमिटीका अध्यक्षको गाडी प्रयोग गरेर रकम ओसारेको प्रहरीको दावी छ। उनले गाडी दिएको र त्यसैमा शरणार्थी बनाएर अमेरिका जाने भन्दै बुझाएको रकम बोराका बोरा ओसार्ने गरेको प्रहरीको दावी छ। अभियोग पत्रमा पनि त्यही दावी छ। पहिले त्यसरी आउँदै गाडी मागेर फसाए, अहिले त मलाई नै चिन्दैनन् रे। उनले भनेका छन्, यी केशव र सन्देशकी बुढी बिरामी हुँदा भेट्न पनि गएको थिएँ। पछि उनीहरूले गाडी मागेका थिए। यस्तो अपराधका लागि प्रयोग होला भन्ने मलाई थाहै थिएन। म त पुरै निर्दोष छु। आफ्नो कानुनी लडाईँको खर्च पनि उनीहरूले नै बेहोर्नुपर्ने आशय उनको थियो। सानु भण्डारी, केशव दुलाल र सन्देश शर्माले यो कामका लागि भनेको भए गाडी नदिने, तर व्यक्तिगत काममा अप्ठ्यारो पर्यो भनेकाले दिएको उनले बताएका छन्। इजलासमा यसरी ढाँटेर यिनीहरू बच्लान् त, यी तीनजना त जेल जानै पर्ने हो, म त यही भन्न लगाउने हो, उनले भनेका छन्। आइतबार अपराह्न 4:30 बजे इजलासबाट उठेपछि वकिल र प्रतिवादीका गफले इजलास गुन्जिएको थियो। एकअर्काको कुरा सुन्ने अवस्थै थिएन। मियासँग उनका वकिल पनि थिएनन्। रिजालले अर्का एक व्यक्तिलाई नम्बर टिपाएर यसमा फोन गरिदिन आग्रह गर्दै थिए। यता मिया भने यति बेला गुनासो पोख्न थाले। त्यसअघि उनले हिरासतमा अप्ठ्यारो भएको गुनासो इजलास अगाडि नै पुगेर सुनाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको थुन्सेक बहस चलिरहेका बेला प्रतिवादीहरूले हिरासत कक्षमा बस्न समस्या भइरहेको भन्दै इजलासमा गुनासो गरेका छन्। आइतबारका लागि बहस सकिएपछि टेकनाथ रिजाल र शमशेर मियाले न्यायाधीश प्रेमप्रसाद नेउपानेको सामुन्ने पुगेर गुनासो गरेका थिए। हज कमिटिका अध्यक्ष समेत रहेका शमशेरले हिरासत कक्षमा नमाज पढ्न नपाएकोदेखि प्रहरीले आफ्नो कुराहरू नसुन्ने गरेको समेत बताए। हिजोसम्म हामीलाई दरबार मार्ग वृत्तमा राखिएको थियो, तर अचानक टेकु सारिएपछि त्यहाँ निकै गाह्रो भएको छ। मैले दैनिक 5 पटक नमाज पढ्ने गरेको थिएँ, तर टेकुमा निकै समस्या परेको छ। त्यहाँका प्रहरी निकै खराब रहेछन्, कसैले कुरा सुन्दैनन्, अनुहार पनि किनेको पानीले धुनुपर्छ, मियाले भनेका छन्। त्यसपछि टेकनाथ रिजालले टेकुको हिरासतमा सास फेर्न पनि समस्या हुने गरेको बताए। खप्टिएर बस्नुपर्छ, सास फेर्न पनि गाह्रो भयो, उनले भनेका छन्। त्यसपछि न्यायाधीश नेउपानेले गुनासो तत्काल समाधान गर्न प्रहरीलाई निर्देशन दिनुभएको थियो। मानिसका धर्म सांस्कृतिक कुराहरूलाई हामीले हेरिदिनुपर्छ, उहाँले भन्नुभयो। दरबार मार्ग वृत्तमा राखिएका 4 जनालाई शनिबार दिउँसो टेकु सारिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण तथा स्वपरीक्षणको काम पूरा गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का विष्णु नारायण श्रेष्ठले उत्तर पुस्तिकाको परीक्षण तथा स्वपरीक्षणको काम सकिएको र राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने केही कामहरू बाँकी रहेको बताउनुभयो। बोर्डले असारभित्र नतिजा प्रकाशन गर्ने गरी काम तीव्र रूपमा गरिरहेको जनाएको छ। लागु औषध नियन्त्रण ब्युरो काठमाडौँको टोलीले एक महिना अगाडिदेखि भारतबाट लागु औषध ल्याउने एउटा टोलीको पिछा गरिरहेको थियो। दुईजना पक्राउ परिसकेका थिए। धरान बस्दै आएका विकास भगतले भारतको जोगबनी नाकाबाट यो गिरोहका लागि डिलरको रूपमा लागु औषध ल्याउने गरेको अनुसन्धानबाट खुलेको थियो। त्यही क्रममा भगतले आइतबार बिहान 4 बजे विराटनगरबाट काठमाडौँ आउन हवाई टिकट काटेको सूचना प्रहरीले पाएको थियो। यही सूचनाको आधारमा ब्युरोको एक टोली विमानस्थलमा खटिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलबाट निस्किँदासम्म उनीहरूसँग लागु औषध थिएन। हामीले अरू नेक्सस बारे पनि पत्ता लगाउनु पर्ने भएकाले पिछा मात्र गरिरहेका थियौँ। विमानस्थलबाट निस्केपछि भगत विमानस्थल पछाडि पिपल बोर्डको बायाँतर्फबाट गौशाला जाने बाटोतिर गए। त्यहाँ उनी होटलमा प्रवेश गरे। उनी होटलमा प्रवेश गरेपछि प्रहरी टोली पछि पछि भित्र गयो। अनुसन्धान अधिकृतका अनुसार त्यहाँ उनले कसैलाई सामान हस्तान्तरण गर्न लागेका थिए, तर तल्लो तलामै प्रहरीसँग घम्साघम्सी भयो। प्रहरी भएको बताउँदै पक्राउ गर्न लागेको जानकारी गराउँदा उनले प्रतिकार गर्न खोजेको अधिकृतहरू बताउँछन्। त्यस क्रममा उनले प्रहरीकै हतियार खोसे। खास उनीसँग हातमा हतियार पनि हुने रहेछ। ती अधिकारीले भनेका छन्, प्रहरीलाई नै जोखिम हुने स्थिति आएपछि घुँडामुनि गोली हानिएको हो। गत 12 पुसमा बाँकेबाट फैलिएको दादुरा अहिले काठमाडौँ सहित 16 जिल्लामा फैलिसकेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाले दिएको तथ्याङ्क अनुसार 26 जेठसम्म 16 जिल्लाका 1003 जनामा दादुरा पुष्टि भइसकेको छ। बुधबार काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित जोयो कुटुप्पा गुम्बामा बस्ने 4 जना बालबालिकामा दादुरा पुष्टि भएको महाशाखाले बताएको छ। ती विद्यालयमा जम्मा 560 जना विद्यार्थी रहेको मध्ये 62 जनामा उस्तै प्रकारका लक्षण देखिएको, तर जाँच गर्दा 4 जनामा संक्रमण पुष्टि भएको परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखाका जनस्वास्थ्य अधिकृत बसन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएका 4 जनालाई आइसोलेसनमा राखिएको छ। काठमाडौँमा पनि दादुरा देखिएपछि विभागले काठमाडौँका निजी तथा सरकारी सबै अस्पतालमा दादुराका सक्रिय केस खोजी र शङ्कास्पद केसहरू भेटिए नगरपालिका र स्वास्थ्य सेवा विभागमा रिपोर्ट गर्न अनुरोध गरेको छ। एकजना दादुराको बिरामीले 18 जनालाई संक्रमित बनाउन सक्ने भएकाले सबै जिल्ला र नगरपालिका फोकल पर्सनलाई संवेदनशील हुन समेत विभागले निर्देशन दिएको छ। केही हप्ता यता सामाजिक सञ्जाल टिकटक, टेलिग्राम र युट्युबमा नेपाली युवाहरू रुसी फौजमा प्रवेश पाएको भिडियोहरू यत्रतत्र छरिएका छन्। कुनै भिडियोमा तालिमका दृश्यहरू छन् त कुनैमा तालिम क्षेत्रमा पुगेका यात्राका दृश्यहरू। कुनै भिडियोमा नेपाली युवाहरू आफैले बोलेर रुसी फौजमा लागेको खुलाएका छन् भने कुनैमा अरूले बनाएर राखेको भिडियोमा नेपालीहरू रुसी फौजमा सहभागी भएका भिडियोहरू सामाजिक सञ्जालमा छताछुल्ल भएका छन्। कतिपय टिकटक र युट्युब भिडियोमा त रुसी सेनामा नेपालीहरूले कसरी प्रवेश गर्ने भन्ने सम्मका सूचना समेत राखिएको छ। सन् 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमा सैनिक हमला सुरु गरेसँगै विदेशीहरूलाई आफ्नो सेनामा तान्न कोसिस गरिरहेको छ। त्यसमा नेपालीहरू पनि आकर्षित भएको देखिएको छ। नेपाल प्रेसले रुसी फौजमा जोडिएका दुई युवासँग कुराकानी गरेको थियो। दुवैसँग टेलिग्राम कुराकानी भएको छ। दुवैले आफ्नो खास परिचय दिन चाहेनन्, तर उनीहरूले रुसी फौजमा प्रवेश गरेको आफ्नो कथा भने बताएका छन्। कोशी र कर्णाली प्रदेशका दुई युवाले आफ्नो रुसी फौज प्रवेशको कथा सुनाएका छन्। यता मस्को स्थित नेपाली दूतावासका सेकेन्ड सेक्रेटरी सुशील घिमिरेले रुसी नियमित सेवामा नेपाली प्रवेश गरेको जानकारी नभएको बताउनु भएको छ। तर रुसको मसिनरी फौजमा भने प्रवेश गरेको हुन सक्ने भए पनि दूतावासलाई जानकारी नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पहिले युक्रेन फौजमा पनि नेपाली प्रवेशको कुरा आएको थियो, पछि हल्ला मात्रै देखियो। रुसमा विदेशीहरूलाई सैनिकको रूपमा लिने कानुन नै भएको प्रसङ्गमा भने घिमिरेले दूतावासलाई नेपालीहरू रुसी फौजमा जोडिएको कुनै औपचारिक जानकारी नभएको बताउनुभयो। नेपाली श्रमिकहरू अब रोजगारीका लागि साउदी अरब जाँदा शैक्षिक योग्यताको प्रमाणपत्र चाहिने भएको छ। यस्तो प्रमाणपत्र परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागबाट प्रमाणित गर्नुपर्नेछ। त्यसपछि फेरि साउदी दूतावासबाट प्रमाणीकरण भएपछि मात्रै नेपाली श्रमिकहरू जान पाउने व्यवस्था साउदी सरकारले गरेको हो। यी नियमहरूबाट प्रमाणीकरण हुने शैक्षिक प्रमाणपत्र न्यूनतम एसई एसएलसीको हो। योभन्दा तल्लो तहको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गरिँदैन। त्यसकारण अब मजदुरी अर्थात् लेबर लगायत जुनसुकै कामका लागि साउदी जाने श्रमिकले न्यूनतम एसएलसी सम्मको अध्ययन पूरा गरेको हुनुपर्ने भएको छ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले साउदीको यो व्यवस्था अनुसार श्रमिक पठाउन नसक्ने बताउनुभयो। 12औं राष्ट्रिय जनगणनामा सार्वजनिक भएका जाति र भाषाको सन्दर्भमा सार्वजनिक गरिएको तथ्याङ्क सच्याउन भन्दै राष्ट्रिय तथ्याङ्क कार्यालय अगाडि प्रदर्शन गरिएको छ। किराँत राई योयका केन्द्रीय कार्य समिति, किराँत राई वान्तावा खिम आथर मगरात कलाकार संघ, नेपाल आदिवासी जनजाति महासंघ लगायतले आइतबार दिउँसो प्रदर्शन गरेका छन्। राई जातिको विषयमा सार्वजनिक भएको तथ्याङ्क गलत भएको भन्दै उनीहरूले सच्याउन माग गरेका छन्। त्यसका साथै उनीहरूले 5 बुँदामा सच्याउनु पर्ने पक्ष पनि समेटेका छन्। उनीहरूले दायाँ बायाँ जान्दैनौँ, गलत तथ्याङ्क मान्दैनौँ, गलत तथ्याङ्क तुरुन्त सच्याउ, राज्यलाई सही तथ्याङ्क देऊ। 2068 सालको जनगणनामा किराँत राई जातिभित्र नयाँ जाति सम्बन्धी मिथ्याङ्क आएकाले खारेज गर, मगरको विरासत कायम गर, मगरमाथि राज्यको षड्यन्त्र बन्द गर, मगर जातिभित्रको पुन्थर छुट्टै जाति होइन लगायत नारा लेखेर प्रदर्शन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको विधानबाट उमेर हद हटाएको विषयमा बोल्न मान्नु भएन। आइतबार नेपाल कला प्रदर्शनीमा भइरहेको चित्र प्रदर्शनी अवलोकनका लागि पुग्नुभएका अध्यक्ष ओलीलाई पत्रकारले उमेर हद निलम्बन गरेको विषयबारे जिज्ञासा राखेका थिए। एमालेमा उमेर हद हटाएपछि तपाईँलाई पुनः अध्यक्ष हुने बाटो खुल्यो भन्ने छ, यसबारेमा के भन्नुहुन्छ भनेर पत्रकारले प्रश्न सोधेका थिए। तर त्यसबारे कुनै जवाब नदिई अध्यक्ष ओली यी चित्र राम्रा छन् भन्दै पन्छिनु भएको थियो। पार्टीको दशौं महाधिवेशनबाट पारित विधानको धारा 89मा 70 वर्ष उमेर पूरा गरेपछि कुनै पनि कार्यकारी कमिटीमा बस्न नपाउने व्यवस्था थियो। यो व्यवस्था दशौं महाधिवेशनबाट निर्वाचित हुँदाका बखत लागू नहुने, तर महाधिवेशनपछि कार्यकारी कमिटीमा बस्न उमेर हद लाग्ने थियो। तर गत जेठ 19 गते बसेको सचिवालय बैठकले तत्कालका लागि यो व्यवस्था निलम्बन गरेपछि एमालेकै नेता कार्यकर्ता रुष्ट बनेका छन्। पार्टीका नेताहरूले नेकपा एकीकृत समाजवादीबाट आएका मुकुन्द नेउपाने सहितका नेताहरूलाई कमिटीमा जिम्मेवारी दिन विधानको धारा 101 अनुसार बाधा अड्काउ फुकाएको बताएका छन्। तर यो अधिकार केन्द्रीय कमिटीसँग मात्रै हुने भन्दै एमालेकै नेता कार्यकर्ताले विरोध जनाएका छन्। तर औपचारिक रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीका अगाडि कसैले पनि मुख खोल्न सक्दैन। विश्व बैंकको सहयोगमा यातायात र व्यापार आबद्धता अभिवृद्धि योजना एक्सेस सुरु भएको छ। पूर्व पश्चिम राजमार्गको बुटोल गोरुसिंगे चनौटा सडक खण्डमा पर्ने 69 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गर्ने यो योजनाको लक्ष्य छ। आयोजनाको लागत 27 करोड 50 लाख डलर अर्थात् झन्डै 35 अर्ब रुपियाँ रहेको छ। यो आयोजनाले नेपालमा छानिएका व्यापारिक करिडोरमा व्यापार यातायात लागत र पारवहन समय घटाएर व्यापार र आबद्धता सुधार गर्ने विश्व बैंकले जनाएको छ। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र विश्व बैंकका दक्षिण एसिया क्षेत्रीय उपाध्यक्ष मार्टिनस राइजरले यो आयोजनाको शुभारम्भ गर्नुभएको छ। पोखरा विश्वविद्यालयले स्नातकोत्तर तहमा वातावरण व्यवस्थापन र जलवायु परिवर्तन कार्यक्रम सञ्चालनमा ल्याएको छ। जलवायु परिवर्तनलाई नै केन्द्रित भएर नेपालका विश्वविद्यालयमा यस्ता कार्यक्रम कम भएको School of Environmental Science and म्यानेजमेन्टका सह प्रधानाध्यापक अजय माथेमाले बताउनुभयो।
यसअघि नेपालका विश्वविद्यालय तहमा जलवायु परिवर्तन सम्बन्धीको विषय अध्यापन हुने गरे पनि जलवायु परिवर्तनमा स्नातकोत्तर भनेर डिग्री दिने गरिएको थिएन। स्किम्सले यो विषय जलवायु परिवर्तनलाई नै फोकस गरेर कार्यक्रम ल्याइएको छ। सहप्रधानाध्यापक माथेमाका अनुसार नेपालले जलवायु परिवर्तनमा विभिन्न सन्धि तथा सम्झौता गर्ने गरे पनि जलवायु सम्बन्धी काम गर्दा क्लाइमेट चेन्जकै एक्सपर्ट कम छन्। धेरैजसो अवस्थामा विदेशीहरू कन्सल्टेन्ट ल्याएर क्लाइमेट चेन्जका ठूला परियोजनामा बिडिङ गर्नुपर्ने बाध्यता छ। माथेमाले भन्नुभयो, यो विषयको डिग्रीले केही हदसम्म त्यो समस्या समाधान गर्ने अपेक्षा लिएको छु। भरतपुर महानगरपालिकाको विभिन्न ठाउँमा पानी पर्ने विश्वासका साथ भ्याकुताको विवाह गरिएको छ। लामो समयदेखि खडेरी परेर तापक्रम बढेसँगै मानिसहरू आत्तिएर धार्मिक बिहे अनुसार भ्याकुताको बिहे गरेका छन्। हिजो भरतपुर महानगरपालिका 5 सापकोटा चोकमा विवाह गरिएको थियो भने शनिबार भरतपुर 9 काँडाघारी टोलमा भ्याकुताको विवाह गरिएको थियो। बाजा गाजा र नाचगान सहित गरिएको विवाहमा ठूलो संख्यामा मानिसहरूको सहभागिता रहेको थियो। सापकोटा चोकी स्थानीय निशा अधिकारीले गर्मीले विद्यालय र क्याम्पसहरू बन्द भएकाले पनि ठूलो संख्यामा मानिसहरू रमाइलो उत्सवमा सहभागी भएको बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई टिकटक नबनाउन निर्देशन दिएको छ। मन्त्रालयले कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको सवारी साधन प्रयोग गरेर र कार्यालय हाताभित्र टिकटक बनाउन रोक लगाएको सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले जानकारी दिनुभयो। त्यस्तै कार्यालयसँग सम्बन्धित कामबारे पनि टिकटक नबनाउन हामीले निर्देशन दिएका छौँ, उहाँले भन्नुभयो। यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरेको पाइए अनुशासन नियम अन्तर्गत कारबाही गर्ने उहाँले जानकारी दिनुभयो। पछिल्लो समय टिकटकमा निजामती कर्मचारी उच्छृङ्खल भएको भन्दै गुनासो आएकाले उक्त कदम चालिएको मन्त्रालयले जनाएको छ।
यात्रुवाहक बस जलाउने कार्यमा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ पथरी शनिश्चरेका गोकुल भण्डारी, जीवन थापा, अनमोल राई, आयुष रिजाल र मोहन कुमार मगर रहेका छन्। मोरङ प्रहरीका अनुसार जेठ 15 गते दिउँसो उर्लाबारी नगरपालिका वडा नम्बर 3 स्थित नयाँ मङ्गलबारे सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको मे 1 ख 3073 नम्बरको यात्रुवाहक बसले विपरीत दिशातर्फ जाँदै गरेको प्रदेश नम्बर 1 01 013 प 230 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। घटनामा स्कुटर चालक झापा कमल गाउँपालिका वडा नम्बर 2 का पवन सुवेदीको मृत्यु भएको थियो। घटनापछि अभियुक्तहरूले बसमा तोडफोड एवं आगजनी गरेका थिए। अभियुक्तहरूलाई आपराधिक उपद्रव कसुरमा मोरङ जिल्ला अदालतबाट 7 दिन म्याद थप भई अनुसन्धान कार्य भइरहेको जनाइएको छ। कोरोना महामारी सुरु भएको वर्ष आर्थिक वर्ष 2076-77मा नेपालमा रेमिटान्स आप्रवाह ऋणात्मक भएको थियो, अर्थात् अघिल्लो आर्थिक वर्षको भन्दा कम भित्रिएको थियो। त्यसपछि धेरैको अनुमान थियो अब नेपालमा रेमिटान्स आप्रवाहको वृद्धि उकालो लाग्न गाह्रो छ। तर कोरोना महामारीले ग्रस्त भएको आर्थिक वर्ष 2077-78मै नेपालमा रेमिटान्स आप्रवाहले फेरि नयाँ रेकर्ड बनाएको छ। त्यतिबेला महामारीमा समस्यामा परेका परिवारलाई विदेशमा रहनेले ऋण गरेर भए पनि पैसा पठाएकाले रेमिटान्स बढेको अनुमान गरिएको थियो। त्यसै कारण महामारीपछि रेमिटान्स आप्रवाहको वृद्धि दर कमजोर हुने अनुमान विज्ञहरूले नै गरेका थिए। तर यसपटक पनि अनुमान गरे जस्तो भएन। अब त मासिक औसत 1 खर्ब रुपियाँभन्दा बढी रेमिटान्स भित्रिन थालेको छ। चालु आर्थिक वर्षको 10 महिनामै 10 खर्ब 5 अर्ब 18 करोड रेमिटान्स नेपाल भित्रिएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 23.4%ले बढी हो। मोबाइल आयातकर्ता व्यवसायीले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रभावकारी रूपमा कार्यान्वयनमा आए वार्षिक 4 अर्ब रुपियाँ थप राजस्व बढ्ने बताएका छन्। आइतबार मोबाइल आयातकर्ता व्यवसायीहरूले एमडिएमएस प्रणालीका विषयमा जानकारी दिन काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका छन्। उनीहरूले एमडिएमएस प्रणाली लागू नहुँदा अर्बौं रुपियाँ बराबरका मोबाइलहरू अवैध रूपमा नेपाल आएको र जसबाट राज्यले 4 अर्ब बराबरको राजस्व गुमाउने गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरे बढ्ने बताउनुभयो। कार्यक्रममा बोल्दै मोबाइल आयातकर्ता सङ्घ नेपालका अध्यक्ष दीपक महतोले बजारमा एमडिएमएस प्रणाली कार्यान्वयनमा आएसँगै मोबाइलको मूल्य बढ्छ भन्ने गलत हल्ला फैलिएको बताउनुभयो।
अमृतसरबाट अहमदाबाद जाँदै गरेको इन्डिगोको विमान खराब मौसमका कारण पाकिस्तानको हवाई क्षेत्रमा प्रवेश गरेको छ। एयरलाइन्सका अनुसार विमान सुरक्षित रूपमा आइतबार भारतको हवाई क्षेत्रमा फर्किनु अघि पाकिस्तानको गुजरनवालातर्फ गएको थियो। इन्डिगोको उडान खराब मौसमका कारण आटरीबाट पाकिस्तान डाइभर्ट गर्नु परेको एयरलाइन्सले विज्ञप्तिमा जनाएको छ। इन्डिगोले यसका लागि पाकिस्तानले सम्पर्क गरेको र उनीहरू चालक दलका सदस्यसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्।